पूर्व मन्त्री माननीय विक्रम पाण्डेज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, जिल्ला अध्यक्षज्यू, युवा संगठनका पदाधिकारी साथीहरू लगायत चितवन जिल्लामा आज हुँदै गरेको जिल्ला अधिवेशनमा उपस्थित सम्पूर्ण राप्रपाजनमा म हार्दिक नमन गर्न चाहन्छु। आज यस राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको ऐतिहासिक अधिवेशन सम्पन्न हुन गइरहेको छ र यो अधिवेशनबाट चयन हुने नयाँ कार्य समितिलाई म अग्रिम शुभकामना र बधाई दिन चाहन्छु। युवा उमेर समूह मात्रै होइन, शक्ति र सामर्थ्य भएको परिवर्तनको सम्भाग पनि हो। मैले धेरै ठाउँमा भन्दै आइरहेको छु, किनभने यो सबै परिवर्तनहरू युवाकै कारणले सम्भव भएको हो। सायद युवा नहुने हो भने यो परिवर्तन सम्भव हुने थिएन। नेपाल एकीकरणदेखि लिएर 2007 सालमा भएको परिवर्तन, 2046 सालमा भएको परिवर्तन र कथित गणतन्त्र स्थापनासम्म पनि युवाकै ठुलो भूमिका रहेको छ। त्यो कारणले गर्दाखेरि आज हामीले यो देशको अवस्था परिवर्तन गर्न, यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ भनिराख्दाखेरि हाम्रा देशमा युवाको अवस्था एकदमै दयनीय अवस्थामा छ। हामीले देख्न सक्छौँ अहिलेसम्म झन्डै 80 लाखभन्दा बढी युवा विदेशिसकेका छन्। दैनिक झन्डै 3000 5000 का दरले युवाहरू विदेशिन बाध्य छन्। 2052 सालमा माओवादीले सशस्त्र द्वन्द्व सुरु गरेको कारणले गर्दाखेरि गाउँबाट सहर जाने, सहरबाट विदेश जाने क्रम यसरी बढेर गयो। आज देशमा युवा नहुने अवस्थामा पुगेर गएको छ। हामी गाउँमा बिरामी हुँदा बिरामी बोक्ने युवा मात्रै होइन, कोही मान्छे बितिहाल्यो भने लास बोक्ने युवा पनि नरहने अवस्था बन्दै गएको छ। यो सबै कारण, यो सबै घटनाहरू यो गणतन्त्र स्थापना भइसकेपछि देशमा क्रमिक रूपमा बढ्दै गएको राप्रपाको ठहर छ। देशमा गणतन्त्र स्थापना भएपछि यो कथित गणतन्त्रवादीहरूले एक प्रकारको लुटतन्त्र मचाए। देशमा भ्रष्टाचार, बेथिति, कुशासन जस्ता कुरीतिहरू, कुसंस्कारहरू बढ्दै गए। अहिले हेरौँ देशमा कत्रा कत्रा ठुला ठुला काण्ड भइरहेका छन्, तैपनि ती काण्ड मचाउने ठुला गणतन्त्रवादी दलका नेताहरूलाई कुनै कारवाही भएको छैन। गिरिबाबु टी स्टेट काण्ड, ललित निवास जग्गा काण्ड, एनसेल करछली काण्ड, त्यति मात्रै होइन, नेपालीलाई गैर नेपाली बनाउने भुटानी शरणार्थी काण्ड समेत यी कथित गणतन्त्रवादीहरूले मचाउँदै आए। तर पनि ती गणतन्त्रवादीहरूको नाममा लुटतन्त्र मचाउनेहरूलाई आजसम्म कारवाही भएकै छैन। जस्तै गिरिबाबु टी स्टेट काण्डमा अहिलेको प्रधानमन्त्रीले मुसिनु भएको छ र तर पनि प्रधानमन्त्रीलाई छानबिन हुने अवस्था अहिले पनि बनेको छैन। ललित निवास काण्डमा ठुला नेता, ठुला दलका पदाधिकारीहरू नै मुसिएका छन्। भुटानी शरणार्थी काण्डमा त केपी ओलीलाई पैसा दिएको, आर्जु देउवा अहिलेको परराष्ट्र मन्त्रीलाई पैसा दिएको खुलासा हुँदा बयान नै गर्दाखेरि पनि छानबिन भएको अवस्था छैन। यो किन भइरहेको छ भने हिजो यिनीहरूले राजालाई लुटतन्त्र मचाए, 240 वर्ष यो देशलाई लुटेर स्विस ब्याङ्कमा पैसा राखे भन्थे। आज राजाले देश लुटेर यिनीहरूले राजालाई हटाएको होइन रहेछ, यिनीहरूले आफूले लुट्न नपाएर राजालाई हटाएको रहेछ भन्ने कुरा प्रमाणित भएको छ। र यो परिवर्तन गर्ने नाममा कसरी परिवर्तन हो, कसले परिवर्तन गरायो भन्ने कुरा अहिले जगजाहेर नै छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले त भनिदिनु भयो नेपालमा धर्मान्तरको लागि, संहिताको लागि ठुलो पैसा खर्च भएको छ, त्यो करप्सन हो। आज हामीले देख्दैछौँ धर्मान्तरको लागि मात्रै नेपालमा 14 अर्बभन्दा बढी पैसा आएको रहेछ। संहिता स्थापना गर्नको लागि त्यसै गरी अरबौं पैसा आएको रहेछ। ल हेर्नुहोस् त, देशमा रहेको धर्म संस्कृति मास्नलाई, नेपालीहरूको आस्थाको केन्द्र अभिभावकीय संस्था राज संस्था मास्नलाई विदेशीहरूको चर्केलमा, विदेशीहरूको एजेन्डा बोकेर, विदेशीहरूको भारी बोकेर यिनीहरूले कथित 2062-63 को जनआन्दोलन घटाएका रहेछन्। तर हामी के भनिरहेका छौँ राप्रपाले भने जबसम्म यो व्यवस्था ढल्दैन जबसम्म यो देशमा राष्ट्र संस्थाको स्थापना हुँदैन, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो सेतो हात्ती, गोजिलो हात्ती, खर्चिलो संघीयता ढल्दैन, तबसम्म यो देशको अवस्था परिवर्तन हुँदैन। त्यो कारणले गर्दाखेरि हामी त्यही मार्गमा लागिरहेका छौँ। अस्ति भर्खर फागुन 6 गते राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्ति, प्रजातन्त्रको नाममा दिनुभएको शुभकामना सन्देश दिइसकेपछि जुन खालको एउटा आकर्षण बढेर गयो राज संस्थाप्रति हामीले बढिरै गएको आकर्षण अस्ति हामीले 25 गते राजालाई स्वागत गर्दै गर्दाखेरि त्यो प्रमाणित गरेर देखायो। राजा पोखराबाट काठमाडौँमा आउँदै गर्दाखेरि लाखौँको जनता भेला भएर एयरपोर्टदेखि नारायण निर्मल निवाससम्म लाने हामीले काम गर्यौँ। त्यतिखेरको जनलहर, यदि त्यो जनलहर नारायण हिटीमा छिरेर राजालाई राखेको भए र यो कथित भ्रष्टाचारी गणतन्त्रवादी लुटतन्त्र मचाउने ठग नेताहरूको घरमा छिरेको भए श्रीलङ्का र बङ्गलादेशको अवस्था आउँथ्यो। यिनीहरूले भाग्ने ठाउँ, लुक्ने ठाउँ पाउने थिएनन्। तर हामी राजावादी, हामी संस्कारको राजनीति गर्ने, हामी धर्म संस्कृति मान्ने पार्टी, हामी धर्म संस्कृति मान्ने जनता भएको कारणले गर्दाखेरि संयमित भएर हामीले त्यस्तो कुनै पनि हरकत गरेनौँ। हामीले अहिले भनिरहेका छौँ, नवीन सम्झौता गरौँ, नवीन समझदारी गरौँ, राजालाई नारायणहिटीमा लैजाउँ, राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा स्थापना गरौँ। तर यी गणतन्त्रवादीहरू राजालाई गाली गरिरहेका छन्। म त भन्छु यिनीहरूको पोस्टर जलाउने होइन, यिनीहरूलाई जलाउनुपर्छ, सकिन्छ भने यिनीहरूलाई लखेट्नुपर्छ। जसरी हाम्रो वरिष्ठ उपाध्यक्षज्यू माननीय विक्रम पाण्डेले प्रचण्डलाई चितवनबाट लखेटेर गोर्खा पुर्याउनु भयो, त्यसै गरी हामीले यी गणतन्त्रवादी यो प्रचण्डलाई यो देशबाट लखेट्नुपर्छ। अनि मात्र यो देशमा सुशासन आउँछ, अनि मात्र यो देश हामीले जसरी भनिरहेका छौँ यो देशको व्यवस्था परिवर्तन गरिसकेपछि मात्रै यो देशको अवस्था परिवर्तन हुन्छ। त्यो सङ्घारमा हामी पुर्याउन सक्नेछौँ। त्यो कारणले गर्दाखेरि मैले भनिरहेको छु, मैले हरेक ठाउँमा भन्छु, युवा शक्ति र सामर्थ्य भएको शरीर परिवर्तनको सम्भाग हो। युवाले मर्यादा